जनताले बेवकुफ बनाउन तपाईँले ऊ सजिलो होला। अहिले हेर्नु भने अदालतले रोक लगाइदिनु त्यो कुरामा त हो।
हो, हुँदैन भनिसक्यो।
यो कुरा मैले अहिले होइन, त्यो बेला त मैले यस्ता मुद्दालाई ऊ बढाउनको लागि मैले सरकारले भनेको थिएँ। सरकारले लाज लाग्दैन भन्नु सरकारलाई। सरकारमा त अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँ त मुख्य यो प्रधान न्यायाधीश भएको मान्छे हो भन्नु त, कानुनको ज्ञाता प्रधान न्यायाधीश हो, एटर्नी जेनरल अफिस भन्नुहोस् त, देशको सरकारको कानुनी सल्लाहकार हो भन्नुहोस् त।
प्रधान न्यायाधीश कानुनको ज्ञाता, तर उहाँबाटै यस्तो काम हुन्छ
यिनीहरूले बहुत त्यो बेला मैले चाहिँ त्यही बेला भनेको यो गलत काम भइरहेछ दुईटीबाट।
जस्तो उहाँ भन्ने प्रश्न पनि उठ्छ।
यो परिस्थिति होइन, बिल्कुलै होइन। एउटा कुरा के हुनसक्छ भनेपछि कुनै मुद्दा जस्तै अब अरू पनि छन् यस्ता करप्सनका इस्युजहरू, त्यसमा राजनीतिक कारणले या राजनीतिक स्वार्थमा ती मुद्दा अगाडि नबढाएको त्यहाँ चाहिँ तपाईँको राजनीतिक स्वार्थ हुनसक्छ कि, तर उहाँको त अगाडि बढ्यो, बढेपछि त त्यहाँ तपाईँको राजनीति काहीँ न काहीँ स्वार्थ जोडेछ भन्न सक्नुहुन्छ तपाईँले, होइन?
हजुर।
किनकि यस्ता मुद्दाहरू छ नि, जस्तो केपी ओलीको कुरा गर्नुहोस् तपाईँ, झापाको जग्गाको थियो नि चिया, यो चियावाला, उहाँसँग जोडेको धेरै छ नि। अब यो शेरबहादुर देउवासँग जोडेका मुद्दाहरू छन्, उहाँको परिवारसँग जोडेका मुद्दाहरू छन्। ती मुद्दालाई प्राथमिकतामा नराख्नु या कति मुद्दा दर्ता नहुनु, त्यहाँ तपाईँले त्योसँग यदि यसलाई जोडेर हेर्नुहुन्छ भनेपछि राजनीतिक स्वार्थको कुरा गर्न सक्नुहुन्छ, प्रतिशोधमा मान्दैन, राजनीतिक स्वार्थ भन्नुहुन्छ। तर यदि अब त्यो कानुन न्याय निरूपणको बाटोमा छिरेपछि त त्यो पछि तपाईँले भन्न पाउनुहुन्न कि, किनकि त्यहाँ त अनुसन्धान गर्ने निकाय छ, त्यहाँ तपाईँको सरकारी महाधिवक्ता कार्यालय छ, त्यहाँ अदालत जोडिसकेछ, अदालतले बोलिसकेको कुराहरू छन्, होइन? त्यसले गर्दाखेरि अब जुन उहाँको मुद्दा जुन फिर्ता लिने जुन प्रक्रियाहरू अगाडि बढेको थियो नि, हामीले विगत पनि हेर्नुपर्ने हुन्छ कि, विगत पनि हेर्नुपर्ने हुन्छ। विगतमा अदालतले यस्ता धेरै मुद्दाहरू तपाईँ फिर्ता गरेकै छैन कि, सरकारले अगाडि बढाएको मुद्दाहरू गरेकै छैन। यो मुद्दा त सिरियस छ कि, सङ्गठित अपराधको मुद्दा हो, मनी लन्ड्रिङसँग जोडेको मुद्दा अदालत कहाँ फिर्ता गर्छ भन्नुहोस् त? तपाईँले मजाक सोच्नु भएको छ, व्यक्तिले मजाक सोचेका छन् कि ठगी मात्रै भए यो भए एउटा कुरा हुन्थ्यो, त्यहाँ बसेर सेटलमेन्टको कुराहरू हुन्थ्यो, सम्पत्ति शुद्धिकरण मुद्दा कहाँ फिर्ता हुन्छ भन्नुहोस् त यो?
सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको कुरा छ।
त्यसले गर्दाखेरि के छ भनेपछि थियो नि यसलाई पोजिटिभ लिन एउटा के हुन्छ भनेपछि म त अनुसन्धानकर्ता पनि हो, उहाँले जति सफाइ दिउन् जति जे भनुन्, एउटा के हुन्छ 30-30 वर्ष क्राइममा हामीहरू के भन्छ पुलिसमा काम गरेको हो, होइन? त्यसमा पनि फेरि मेरो अनुसन्धानमा लामो अनुभव छ कि, अनुसन्धानमै लामो अनुभव छ मेरो। केही नभए पनि कमसेकम एउटा हेरेर पनि या कुरा सुनेर पनि थाहा हुन्छ। उहाँले जति सफाइ दिए पनि म मान्नेवाला छैन उहाँको सफाइलाई, र अदालतले पनि त्यही किसिमले ट्रिट पनि गरिरहेको छ। तपाईँले त 5वटा जिल्ला अदालतमा छ, उहाँको फेरि पासपोर्टको पनि छ, नागरिकता पनि इस्यु छ नि त, नागरिकता पनि सफाइ दिनुभएको छ नि।
झुट त उहाँले त्यति बेला पनि बोल्नुभयो नि, नागरिकता र पासपोर्टमा पनि।
हो, झुट बोल्नु भएको हो। यदि तपाईँले नागरिकता त्याग्नुहुन्छ भनेपछि त्यही पुरानो मितिबाट नागरिकता त जिउँदो गर्न पाइँदैन नि त। तपाईँले नागरिकता लिनुको लागि तपाईँले नयाँ प्रक्रियामा जानुपर्ने हुन्छ कि। उहाँले त त्यही दर्ता नम्बर र पासपोर्ट उहाँले नागरिकता फेरि फर्काइलिनु भएको छ कि। त्यसले गर्दाखेरि यस्ता धेरै प्रश्नहरू छन्। यस्ता प्रश्न गरेको मान्छेले यदि केटाकेटी उहाँको वरिपरिले ताली बजाउलान्, उसलाई रमाइलो लाग्ला, तर बुझ्ने मान्छेले त बुझेका छन् नि त, बुझ्ने मान्छेले बुझेका छन् नि त। त्यसले गर्दाखेरि के हो भनेपछि यस्ता कुराबाट जोगिनुपर्छ। र मैले डे वानदेखि, मैले अहिले होइन कि पहिलादेखि मैले भनेको थिएँ एउटा कुरा तपाईँले हेर्नुहोस्, मैले धेरै मिडियामा बोलेको छु, दुर्गा प्रसाईजी जतिचोटि जेल आउने जाने भइरहेछ नि, भोलिदिन गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उहाँको नाम दर्ता पनि नहोस् जस्तो मलाई त्यो नहोला जस्तो पनि मलाई लागेन कि।
हो, वर्ल्ड रेकर्ड।
एउटा उहाँले चाहिँ गल्ती गर्नुभयो, अब उहाँको बुझाइको कमीले हो कि उहाँलाई सम्झाइदिने मान्छेको कमीले हो कि, एक जमानामा उहाँ एउटा पब्लिक फिगर भइसक्यो मलाई थाहा छ कि, जुन बेला उहाँले आफ्नो अभियानहरू गर्नुभएको थियो, मलाई स्टिल याद छ, 2 वर्ष हो कि 3 वर्ष पहिला कुरा हो। म यहाँबाट मेरो गाउँ कैलाली गइरहेको थिएँ गाडी लिएर, होइन? जाने सिलसिलामा तपाईँको म नेपालगञ्जमा रोकिएँ, नेपालगञ्जमा रोकेर अर्को दिन मलाई गाउँ जानु थियो। बाटोमा हेरेको त जति पनि बजारहरू छ नि नेपालगञ्जदेखि लिएर कैलालीसम्मको 1000-1500 मान्छे मैले हरेक ठाउँमा जम्मा भएको देखेँ, कुनै कुनै ठाउँमा 2000-2500 मान्छे पनि देखेँ, होइन? आफूले चासो हुन्छ नि त। के हो भनेपछि दुर्गा प्रसाईजी आउँदै हुनुहुन्छ, धनगढीमा उहाँको कार्यक्रम छ र उहाँको दर्शन भेट र 5 मिनट 2 मिनट भए पनि उहाँसँग कुरा गर्नको लागि जस्तै अहिले बालेनको छ नि, त्यस्तै किसिमका मान्छेहरू भेट्नलाई र उनको कुरा सुन्नलाई चाहिँ रोकिएको मैले आफै कम्युनिकेट गरेको छु त्यहाँको मान्छेहरूसँग कि।
हजुर।
त्यो किसिमको उनको क्रेज थियो र त्यो किसिमको उनको फेम थियो र एक किसिमको उनीहरूले आफूलाई इस्टाब्लिस गरिसकेका थिए। र अहिलेको अवस्थामा आएर दुर्गा प्रसाईजीले कता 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 बहके जस्तो लाग्छ मलाई। र त्योभन्दा पनि के हो भनेपछि अहिलेको समाज हामीहरू अराजक भएको छ, होइन? इलेक्सनको बेला छ, लगायतको उसमा उहाँले जुन भड्काउने, इलेक्सन बिथोल्ने या तपाईँको आम सभालाई डिस्टर्ब गर्ने लगायतका जुन उहाँको अभिव्यक्ति जुन कुराहरू आइरहेछ नि, मलाई के लाग्छ भने सुरक्षा, यो त सुरक्षा चुनौती हो नि राष्ट्रको लागि त।
त्यसले गर्दाखेरि अब शान्ति सुरक्षामा समातेको होला लाग्छ अहिले मलाई, कहिले सार्वजनिकमा समातिरहेछ, कहिले केमा समातिरहेछ। यो अहिलेको पक्राइ पनि त्यही हो जस्तो लाग्छ मलाई।
तर भोलिपल्ट किन छोड्छ कि आज पक्राउ गरेर भोलिपल्टै छोडिहाल्ने फेरि?
कुनै कुनैमा के हुन्छ भनेपछि सानो मुद्दा हुन्छ, जिल्ला प्रशासन पठायो, जिल्ला प्रशासन धरतीमा पनि छोडिहाल्छ होइन।
हजुर
र कुनै मुद्दामा के हुन्छ भनेपछि तपाईँको अदालती प्रक्रियासम्म जाने भएकोले कुनैमा त तिन हप्ता, 2 हप्ता, 1 महिना पनि बस्नु भएको छ उहाँ।
हजुर
अब अहिले मलाई ठ्याक्कै थाहा छैन कुन मुद्दा हो। अब शान्ति सुरक्षामा राखेको छ भने अलिक बढी थुनामा जानुहुन्छ होला उहाँ होइन, इलेक्सनको अवस्थामा छ नि त।
हजुर,
फेरि यो मलाई जहाँसम्म लाग्छ निर्वाचन आयोगको रिक्वेस्टमा हो, यो निर्वाचन आयोगको रिक्वेस्टमा भएकोले मलाई के लाग्छ भने सकेसम्म शान्ति सुरक्षामा होला। शान्ति सुरक्षा भने चाहिँ अलिक दिन चाहिँ भित्र बस्नुहुन्छ कि जस्तो लाग्छ मलाई,
भनेको निर्वाचनसम्म चाहिँ राख्न सक्छ।
होइन भन्न सकिनँ। हो, निर्वाचनसम्म पनि राख्न सक्ने अवस्था आउँछ।
हजुर।
र यो मुद्दामा भर पर्छ कि सार्वजनिक मुद्दा तपाईँले चलाउनुहुन्छ भनेपछि जिल्ला प्रशासन गयो धरतीमा छोड्यो होइन। त्यसले गर्दा मुद्दाको प्रकृति के छ, मुद्दाको प्रकृति अनुसार उहाँ बाहिर कति भित्र बस्ने त्यसमा चाहिँ।
दर्शक बहिनी, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्ल, यहाँलाई स्वागत गरेर नमस्कार।
हजुर धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। अस्ति मात्रै सेना दिवसको दिन अमेरिकी सेनाले टुडी खेलमा आफ्नो प्रस्तुति राख्यो र सेनाले भनिरहेको छ त्यो नियमित प्रक्रिया हो, विगतका वर्षहरूमा पनि हुँदै आएको थियो। तर अचम्म के भयो भने पूर्व प्रधानमन्त्री, चारपटक प्रधानमन्त्री भइसकेको व्यक्तिले यो राष्ट्रिय स्वाधीनतामाथिको हमला हो भनेर भन्नुभयो भने अर्को एकजना नेकपा माओवादीको नेता नेत्रविक्रम चन्द विप्लवले पनि आपत्ति जनाउनु भयो र केही राजनीतिक विश्लेषकदेखि लिएर राजनीतिक दलका नेताहरूले पनि यसमा आपत्ति जनाइरहेका छन्। यो नियमित प्रक्रियामाथि किन प्रश्न उठाइरहेका छन्? यदि नियमित प्रक्रिया हो भने पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिलाई कसरी थाहा छैन यो नियमित प्रक्रिया हो भन्ने? अझ रोचक त हिजो आफू प्रधानमन्त्री हुँदा उहाँकै अगाडि त्यो प्रस्तुति हुँदै आएको थियो। कसरी लिनु भएको छ यसलाई?
होइन, सबभन्दा पहिला के बुझ्नुपर्छ भने तपाईँको हामीहरूले बुझ्नुपर्ने कुरा एउटा कुरा जुन नेपाली सेना मात्रै होइन कि विश्वका जति पनि सेना छन् नि, कुनै पनि देशको संस्कृति जोगाउने या संस्कृतिलाई एउटा आफूसँग राखिराख्ने भनेको तपाईँको सेना हो कि। हामी दसैँ पनि हेर्छौँ नि त, दसैँमा गोर्खादेखि फुलपाती लिएर आउनुदेखि लिएर सेना बाहेक त कसैले गर्दैन नि, त्यो संस्कृति पनि जोगाइरहेको हुन्छ। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेपछि सिभिल डिप्लोमेसी जस्तै मिलिट्री डिप्लोमेसी पनि हुन्छ कि होइन, एउटा कुरा त्यो पनि बुझ्नुपर्छ। र प्रधानमन्त्रीहरूको मैले कुरा बुझेन। अब केपी ओली मलाई लाग्छ उहाँ प्रधानमन्त्री हुँदाखेरि दुईचोटि यस्तो भएको छ होइन, दुईचोटि भएको छ र प्रचण्ड हुँदाखेरि पनि एकचोटि भएको छ जस्तो लाग्छ मलाई। र यो सामान्य प्रक्रिया हो कि। एउटा कुरा के बुझ्नुपर्छ हामीहरूले, नेपाली सेना गएर भारतमा पनि बजाइरहेछन् होइन।
हजुर
र यो भनेको के भनेपछि तपाईँको एउटा डिप्लोमेसी पनि हो, अर्को सिक्ने सिकाउने पनि हुन्छ कि। किनकि हामीले देखेका छौँ नि नेपाली सेना गएर एक्सर्साइजहरू, जोइन्ट एक्सर्साइजहरू गइरहेको हुन्छ नि, चिनमा गएर गइरहेको छ नेपाली सेना, बङ्गलादेशमा गइरहेको छ, यो इन्डियामा गइरहेको छ, इभन तपाईँको अमेरिकादेखि लिएर सबै ठाउँ गइरहेको छ र इभन रुसमा गएर गरेको पनि मलाई थाहा छ कि। एक अर्काको अनुभव साँटासाँट गर्ने, एक अर्काले जानेको कुरा सिकाउने। र मलाई के थाहा छ भने तपाईँको यी ब्यान्डहरू आउँछन् नि यस्तो शिवरात्रिको बेलामा या अरू कुनै बेलामा आएर तपाईँको बजाएर त्यो पछि सुरक्षा निकायको अरू पनि जति पनि ब्यान्डहरू छन् नि त्यहाँ गएर पनि उनले पनि सिक्ने, उनले पनि सिकाउने, यो चाहिँ सिक्ने सिकाउने कुरा हो। त्यसले गर्दा के छ भने यसलाई अतिरञ्जित जुन गरेका छन् नि त्यो चाहिँ कम बुझाइ हो जस्तो लाग्छ मलाई।
हजुर,
यो नबुझेको कुरा हो, नबुझेकोले यो प्र्याक्टिसमा वर्षौँदेखि भइरहेको कुराहरू हो। त्यसले गर्दा अचम्मै चाहिँ मान्नुपर्छ जस्तो लाग्दैन मलाई।
केही राजनीतिक विश्लेषकदेखि लिएर राजनीतिक दलका नेताहरूले पनि यसमा चासो दिनुको पछाडिको रहस्य के हुन सक्छ?
यो व्यक्तिको आफ्नो आफ्नो स्वार्थ छन् अहिले।
हजुर
र यहाँ समस्या नेपालमा के छ भनेपछि तपाईँले हेऱ्यो भने राजनीतिक विश्लेषक भन्नुहोस् तपाईँ, अर्थशास्त्री भन्नुहोस् तपाईँ, सामाजिक अभियन्ता भन्नुहोस् तपाईँ होइन, र नेपालका विद्वान भन्नुहोस्, जम्मै पार्टी पर्स छन् क्या अहिले, जम्मै पार्टी पर्स छन् यिनीहरू होइन। त्यसले गर्दाखेरि के छ भनेपछि स्वतन्त्र व्यक्तिले यसको बारेमा स्वतन्त्र तरिकाले बोल्ने बुझ्ने हो। जति पनि राजनीतिक पर्स छन् उनीहरूले पार्टीको स्वार्थमा बोल्छन्। त्यसले गर्दा के छ भनेपछि राजनीतिक विश्लेषण पनि तपाईँ औँलामा गर्नुहोस् न, म नाम चाहिँ कसैको लिन चाहन्न होइन, कोही कोही पार्टीसँग जोडेका छन्, कोही कोही पार्टीसँग जोडेका छन्, अर्थशास्त्री पनि त्यही छन्, हरेक त्यही छन्।
हजुर,
त्यसले गर्दाखेरि के हो भने चाहिँ बुझाइ भन्दा पनि उनले नबुझेका होइनन् फेरि त इलेक्सनको टाइममा आफ्नो पार्टीको स्वार्थमा या आफ्नो नेताको स्वार्थमा उनीहरूले पनि त्यसलाई चाहिने नचाहिने रूपमा खेलाएको मात्रै, अरू के पनि होइन।
ओके। सो दुर्गा प्रसाईले आगामी 8 गतेबाट देशव्यापी फेरि आन्दोलन गर्छु, नेपाल बन्द गर्छु भनेर घोषणा गरे लगत्तै उनलाई फेरि सरकारले हिजो मध्यराति सयौँको सङ्ख्यामा प्रहरी पठाएर पक्राउ गरिएको छ।
यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? किन पटक पटक पक्राउ गर्ने, फेरि छोडिदिने, आज पक्राउ गर्ने भोलि छोडिदिने, यो किन गरिराखेको छ सरकारले?
यो यसै हेर्दाखेरि मलाई के लाग्न थाल्यो भनेपछि दुर्गा प्रसाईजी जतिचोटि जेल आउने जाने भइरहेछ नि, भोलि दिन गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उहाँको नाम दर्ता पनि नहोस् जस्तो मलाई त्यो नहोला जस्तो पनि मलाई लागेन कि।
हो हो, वर्ल्ड रेकर्ड।
एउटा उहाँले चाहिँ गल्ती गर्नुभयो, अब उहाँको बुझाइको कमीले हो कि उहाँलाई सम्झाइदिने मान्छेको कमीले हो कि, एक जमानामा उहाँ एउटा पब्लिक फिगर भइसक्यो मलाई थाहा छ कि जुन बेला उहाँले आफ्नो अभियानहरू गर्नुभएको थियो, मलाई स्टिल याद छ, 2 वर्ष हो कि 3 वर्ष पहिला कुरा हो। म यहाँबाट मेरो गाउँ कैलाली गइरहेको थिएँ गाडी लिएर होइन, जाने सिलसिलामा तपाईँको म नेपालगञ्जमा रोकिएँ, नेपालगञ्जमा रोकेर अर्को दिन मलाई गाउँ जानु थियो। बाटोमा हेरेको त जति पनि बजारहरू छ नि नेपालगञ्जदेखि लिएर कैलालीसम्मको 1000-1500 मान्छे मैले हरेक ठाउँमा जम्मा भएको देखेँ, कुनै कुनै ठाउँमा 2000-2500 मान्छे पनि देखेँ होइन। आफूले चासो हुन्छ नि त, के हो भनेपछि दुर्गा प्रसाईजी आउँदै हुनुहुन्छ, धनगढीमा उहाँको कार्यक्रम छ र उहाँको दर्शन भेट र 5 मिनट 2 मिनट भए पनि उहाँसँग कुरा गर्नको लागि जस्तै अहिले बालेनको छ नि त्यस्तै किसिमको मान्छेहरू भेट्नलाई र उनको कुरा सुन्नलाई चाहिँ रोकिएको मैले आफै कम्युनिकेट गरेको छु त्यहाँको मान्छेहरूसँग कि त्यो किसिमको उनको क्रेज थियो र त्यो किसिमको उनको फेम थियो र एक किसिमको उनीहरूले आफूलाई इस्टाब्लिस गरिसकेका थिए।
हजुर हजुर।
र अहिलेको अवस्थामा आएर दुर्गा प्रसाईजीले कता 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 बहके जस्तो लाग्छ मलाई। र त्योभन्दा पनि के हो भनेपछि अहिलेको समाज हामीहरू अराजक भएको छ होइन, इलेक्सनको बेला छ, लगायतको उसमा उहाँले जुन भड्काउने, इलेक्सन बिथोल्ने या तपाईँको आम सभालाई डिस्टर्ब गर्ने लगायतका जुन उहाँको अभिव्यक्ति जुन कुराहरू आइरहेछ नि, मलाई के लाग्छ भने सुरक्षा, यो त सुरक्षा चुनौती हो नि राष्ट्रको लागि त। त्यसले गर्दाखेरि अब शान्ति सुरक्षामा समातेको होला लाग्छ अहिले मलाई, कहिले सार्वजनिकमा समातिरहेछ, कहिले केमा समातिरहेछ, यो अहिलेको पक्राइ पनि त्यही हो जस्तो लाग्छ मलाई।
तर भोलिपल्ट किन छोड्छ कि आज पक्राउ गरेर भोलिपल्टै छोडिहाल्ने फेरि?
कुनै कुनैमा के हुन्छ भनेपछि सानो मुद्दा हुन्छ, जिल्ला प्रशासन पठायो, जिल्ला प्रशासन धरतीमा पनि छोडिहाल्छ होइन।
हजुर
र कुनै मुद्दामा के हुन्छ भनेपछि तपाईँको अदालती प्रक्रियासम्म जाने भएकोले कुनैमा त तिन हप्ता, 2 हप्ता, 1 महिना पनि बस्नु भएको छ उहाँ।
हजुर
अब अहिले मलाई ठ्याक्कै थाहा छैन कुन मुद्दा हो। अब शान्ति सुरक्षामा राखेको छ भने अलिक बढी थोनामा जानुहुन्छ होला उहाँ होइन, इलेक्सनको अवस्थामा छ नि त।
हजुर।
फेरि यो मलाई जहाँसम्म लाग्छ निर्वाचन आयोगको रिक्वेस्टमा हो, यो निर्वाचन आयोगको रिक्वेस्टमा भएकोले मलाई के लाग्छ भने सकेसम्म शान्ति सुरक्षामा होला। शान्ति सुरक्षा भने चाहिँ अलिक दिन चाहिँ भित्र बस्नुहुन्छ कि जस्तो लाग्छ मलाई,
भनेको निर्वाचनसम्म चाहिँ राख्न सक्छ।
होइन भन्न सकिनँ, हो निर्वाचनसम्म पनि राख्न सक्ने अवस्था आउँछ।
हजुर।
र यो मुद्दामा भर पर्छ कि सार्वजनिक मुद्दा तपाईँले चलाउनुहुन्छ भनेपछि जिल्ला प्रशासन गयो धरतीमा छोड्यो होइन, त्यसले गर्दा मुद्दाको प्रकृति के छ, मुद्दाको प्रकृति अनुसार उहाँ बाहिर कति भित्र बस्ने त्यसमा चाहिँ डिपेन्ड गर्छ। यो
जस्तो उनले टेकेको एउटा मुद्दा सरकारसँगको सहमति, अहिलेको कुरा गर्ने हो भने उनले जसरी सहमति कार्यान्वयन गरेन भने उनले अल्टिमेटम दिँदै हिँडेका थिए हिजो अस्ति 8 गतेसम्म भनेको सहमति हुबहु कार्यान्वयन भएन भने चाहिँ आन्दोलनमा जान्छु जसरी उनले भने, सरकारले पुरै गर्न नसक्ने सहमति किन गर्यो? तपाईँलाई के लाग्छ किन गरे होला?
दुई तिनवटा कुरा तपाईँ प्रश्न
जो सहमति यो सरकारले पुरा गर्न सक्दैन, यो सरकारको म्यान्डेट पनि छैन र अधिकार पनि छैन, त्यस्तो सम्झौता उनले दुर्गा प्रसाईसँग गरेको छ।
तपाईँले अहिले होइन कि तपाईँले विगतमा वर्षौँ देखेको दुईवटा कुरा तपाईँले बुझ्नुहोस् कि एउटा छानबिन समिति के हो भनेपछि तत्कालको आवेग या आवेशलाई आवेश हुन्छ नि, आवेशलाई चाहिँ मन्थर गर्नुको लागि चाहिँ छानबिन समितिहरू गठन हुन्छ। धेरै जस्तो तपाईँले हेऱ्यो भने त्यही हुन्छ कि आक्रोश, आवेश आक्रोशलाई कम गर्नुको लागि छानबिन समितिहरू गठन हुन्छ।
हो,
र तपाईँ उहाँको कुरा छोड्नुहोस् न, योभन्दा पहिला डाक्टर केसीसँग कतिवटा सम्झौता भएको छन् भन्नुहोस् त, धेरै सम्झौता भएको छन् कि हरेक सम्झौता उल्लङ्घन भयो भनेर उहाँ हरेकचोटि भूक हडतालमा बस्नुहुन्थ्यो। त्यस्तै धेरैसँग गर्छ। यो के हो भनेपछि तत्कालको आक्रोशलाई कम गर्ने या तत्काल यदि उनीहरूबाट केही क्षति हुन्छ भने त्यसलाई चाहिँ कमी गर्नको लागि चाहिँ गरेको होला।
आक्रोशलाई कम गर्न।
फेरि अहिलेको गभर्मेन्टको के हो भने तपाईँको त्योसम्म फुलफिल गर्ने अहिलेको सरकारको क्षमता छ कि छैन, उसको जिम्मेवारी हो कि होइन, होइन। यो त चुनावी सरकार हो नि त।
हजुर
यदि तपाईँको 5 वर्ष 7 वर्ष एउटै सरकार, 2 वर्ष 4 वर्ष एउटै सरकारले कन्टिन्यू गर्यो भने उसको बाध्यता पनि हुन्छ।
हजुर
अहिले सरकारको खास जिम्मेवारी पनि छैन, उसको जिम्मेवारी भनेको इलेक्सन गर्ने हो।
हजुर।
अब कुनै बेला उहाँको आक्रोशलाई मन्थन गर्नलाई गर्यो, अब त्यो कुरा उहाँ टेकेर अगाडि बढिराख्नु भएको छ, ती कुराहरू चाहिँ फुलफिल हुने कुराहरू छैनन्। त्यसले गर्दा के लाग्छ भनेपछि जति पनि सम्झौताहरू भएको छ सम्झौताहरू त्यो रूपमा बुझ्दाखेरि सजिलो हुन्छ जस्तो लाग्छ मलाई त,
भनेको तत्काल दुर्गा प्रसाईलाई अलि शान्त बनाउनका लागि मात्रै गरिएको थियो, उद्देश्य सरकारले दुर्गाका माग पुरा गर्ने थिएन।
त्यसो लाग्छ मलाई, हो थियो जस्तो लाग्दैन मलाई।
ओके, अब जस्तो निर्वाचन आउन अब 16 दिन मात्रै बाँकी छन्, तर सुरक्षा चुनौतीहरू या दुर्गा प्रसाई मात्रै छोडौँ कि अरू पनि सुरक्षा चुनौतीहरू छन् भनिन्छ, तपाईँले चाहिँ के के देख्नु भएको छ यो निर्वाचनको बिचमा सुरक्षा चुनौतीहरू?
होइन, धेरै छन् सुरक्षा चुनौतीहरू होइन, दुर्गा प्रसाई मात्रै होइन, किनकि मेरो त लेखै छ एउटा, मैले यो न्युज 24 डेलीमा लेखेको थिएँ धेरै होइन, र धेरै यस्ता केही सुरक्षा चुनौती डाइरेक्ट सुरक्षा निकायसँग जोडेको छ होइन।
हजुर
जस्तै तपाईँले हेऱ्यो भने यो हतियार लुटेका छन्, हतियार त अहिलेसम्म प्रयोग भएको छैन नि, कुन उद्देश्यको लागि लुटेका हुन्, कुन उद्देश्यमा प्रयोग हुन्छ त्यो त अहिलेसम्म थाहा छैन नि त।
हजुर
त्यसले गर्दा एउटा सबभन्दा ठुलो सुरक्षा चुनौती त्यो जुन कि सुरक्षा निकायसँग डाइरेक्ट जोडेको छ नि, एउटा त्यो भयो। र अझै बिहान पनि मैले न्युज हेरिरहेको थिएँ कि जुन जेलबाट भागेका छन् नि 5000 मान्छे बाहिर छन्, र डेली तपाईँले न्युज हेऱ्यो भने जो अपराध गरेर जो जेलमा थिए, जो भागेका छन् तिनीहरूबाट अपराध दोहोऱ्याएर भइरहेछ।
हजुर
आज बिहान मात्रै पनि तराईको कुन चाहिँ जिल्लामा चोरी गर्दा गर्दै यो नकुई कताबाट भागेको मान्छे पक्राउ गरेको मैले आज बिहानको न्युजमा पढेँ मैले होइन। त्यो अर्को सुरक्षा चुनौती हो। अपराधीहरूले उसले त के चाह, ऊ त बाहिर छ होइन, उनीहरू भागेका छन् जेलबाट, उनीहरू के चाहन्छन् भनेपछि यो अवस्था रहिरहोस् भनेर उनीहरूले बिथोल्ने सम्भावना त रहिरहन्छ नि त। यी चाहिँ डाइरेक्ट सुरक्षा निकायसँग जोडेको भयो। तर कतिवटा सुरक्षा चुनौतीहरू के छन् भनेपछि तपाईँको सुरक्षा निकायसँग जोडेका ऊ पनि छन् कि धेरै सुरक्षा के भन्छ चुनौतीहरू। अब त्यसमा तपाईँको सोसियल मिडिया कुराहरू होला, सुरक्षा। अब सोसियल मिडियामा तपाईँले हेऱ्यो भने सोसियल मिडियालाई नियमन नियन्त्रण गर्ने जिम्मा त सरकारको हो नि त, सुरक्षा निकायको होइन नि त्यो त। सजिलो रूपमा हामीले बुझ्यो भने तपाईँको अब हामीहरूको भाषामा हामीहरू के भन्छौँ भनेपछि सुरक्षा चुनौती एउटा नन ट्रेडिसनल हुन्छ, एउटा ट्रेडिसनल सुरक्षा चुनौतीहरू हुन्छ, जुन मैले तपाईँलाई अघि भने नि हात हतियारको कुराहरू होला, थुनुवा कुराहरू होला, जुन कि सिधा सुरक्षा निकायसँग जोडेको छ नि ट्रेडिसनल सुरक्षा चुनौतीहरू तिनीहरू हुन् होइन।
हजुर
नन ट्रेडिसनलमा कुरा गर्ने भनेपछि तपाईँको यो जुन सोसियल मिडिया कुरा गरेँ मैले, सोसियल मिडिया त अराजक छ नि त, यसले भड्काउने काम पनि गरेको छ।
हजुर
र कति तपाईँको योभन्दा पहिला जुन अस्ति विद्रोह या जो आन्दोलन भयो त नि, त्यसलाई पनि फ्लेयर अप गर्ने कामहरू गरेको छ कि त्यसले, र त्यो चाहिँ डरलाग्दो रूपमा गइरहेको छ, जुन कि हाम्रो सरकारको नियन्त्रणमा छैन, त्यसलाई नियन्त्रण गर्नुपर्ने काहीँ न काहीँ एउटा मैले त्यो देखिरहेको छु कि सुरक्षा चुनौती।
हजुर हजुर
अर्को सुरक्षा चुनौती के हो भनेपछि त्यो मेरो लेखमा पनि छ। अर्को के हो भनेपछि तपाईँको किनकि आन्दोलन भयो, आन्दोलनकारी त मागहरू पूर्ति भएको छैन नि त। उनको माग के हो? त्यो करप्सन हो, करप्सन हुनु भएन भन्ने भयो। उनको माग भनेको तपाईँको व्यतिथिका कुराहरू, गभर्नेन्सका कुराहरू छन् कि, गभर्नेन्सका कुराहरू भए।
हजुर।
उनको माग भनेको तपाईँको सर्भिस डेलिभरीका मागहरू हुन् कि होइन। र त्योदेखि बाहेक संविधान संशोधन र के ऐन नियमका कुराहरू पनि छन् त्यसमा, किनकि यी कुराहरू सम्बोधन गर्नुको लागि तपाईँले ऐन नियम छुनुपर्ने हुन्छ, तपाईँले संविधान संशोधन गर्नुपर्ने हुन्छ। यी कुराहरू भनेको के हुन् भनेपछि तपाईँको यसलाई सुधार गर्नुको लागि तपाईँले यो स्ट्रक्चरल चेन्जहरू गर्नुपर्ने हुन्छ, स्ट्रक्चरल चेन्जहरू गर्नुपर्ने हुन्छ होइन। तर यो निर्वाचनपछि के हो भनेपछि निर्वाचनले चेन्ज गर्ने भनेको तपाईँको राजनीतिक पार्टीका व्यक्तिहरूमाथि चेन्ज हुन्छन् होइन।
जस्तो एकजना यो निर्वाचन भाग्ने कुरामा दुर्गा प्रसाई मात्रै छैनन्, अन्य 5वटा कम्युनिस्ट पार्टीहरूले पनि बहिष्कार गरेको अवस्था छ हैन। यी लगायतका हेर्ने भने असन्तुष्ट, निर्वाचनदेखि असन्तुष्ट धेरै आवाजहरू छन्। यसले चाहिँ निर्वाचन शान्तिपूर्ण हुन नदिने देखिन्छ जसरी पनि। अर्कोतिर दलहरू पनि अहिले एमालेकै कुरा गर्ने भने ओलीले हिजो कि अस्ति एक ठाउँमा बोलेर भन्नुभयो हामी भाग चाहिँ लिन्छौँ तर निर्वाचनको वातावरण बनिसकेका छैन भनेर उहाँ भन्दै हुनुहुन्छ, जबकि 16 दिन मात्रै निर्वाचन हुन बाँकी छ, सबै तयारी पुरा भइसक्यो, सेना समेत परिचालन भइसक्यो परिस्थितिमा उहाँ त्यो भन्दै हुनुहुन्छ भने उहाँ पनि निर्वाचन चाहनुहुन्न भन्ने देखिन्छ।
होइन, त्यसैले मैले भने तपाईँको किन सुरक्षा चुनौती धेरै छन् कि यो नन ट्रेडिसनल जुन मैले कुरा गरेँ, जस्तै अब जुन यो पोलिटिकल पार्टीका उनीहरू पनि त्यो पनि त्यति अस्योर हुन सकिरहेको छैन कि। र जुन तपाईँले कुरा गर्नुभयो नि कतिले विरोध गरिरहेछन्, एउटा कुरा के बुझ्यो भने चाहिँ नेपाल सुरक्षित छ कि छैन, म नेपाल एकदम सुरक्षित छ भन्छु म। नेपाल एकदमै सुरक्षित छ। सुरक्षित भए तापनि सुरक्षा चुनौतीहरू जहिले पनि भइरहेका छन्। र इलेक्सनको समयलाई तपाईँले पुरा 100% सुरक्षाको वातावरण तपाईँले इलेक्सन कहिले पनि गराउन सक्नुहुन्न कि। विगतमा पनि हामीहरू हेरौँ यस्ता असुरक्षाको बिचमा चुनावहरू भएका छन्, माओवादी द्वन्द्वको बिचमा चुनाव भएको छन्, राजाले सबै शक्ति लिएको बेलामा चुनाव भएको छ। र यो गणतन्त्रपछि पनि हामीले हेर्ने हो भने कतिवटा पोलिटिकल पार्टीहरू छन्, चाहे त्यो वैद्यको होला, विप्लवको होला, यिनीहरू त चुनाव पार्टिसिपेसन त गरेकै छैन नि त, गरेकै छैन उनीहरू, पहिलोपटक गरिरहेको छन् यिनीहरूले होइन।
अहिलेसम्म गराएन।
त्यसले गर्दा यो सुरक्षा चुनौती छ कि यस्ता सुरक्षा चुनौतीको बिचमा इलेक्सन हुन्छ। र अब आशा गरौँ, किनकि एउटा मलाई चाहिँ एकदम पोजिटिभ होप मलाई कहाँबाट लाग्यो भनेपछि बङ्गलादेशमा मैले सोचेको थिएन यस्तो छिटो र यसरी शान्तिपूर्ण रूपमा इलेक्सन होला भन्ने मैले कल्पनै गरेको थिएन कि।
जबकि बङ्गलादेशको अवस्था त हामीभन्दा धेरै खराब अवस्था हो नि त। बङ्गलादेशमा यदि सजिलो तरिकाले इलेक्सन अगाडि बढेको छ भनेपछि यस्ता चुनौतीको बिचमा नेपालमा पनि इलेक्सन हुन्छ कि र वातावरण चाहिँ बनिसकेको छ कि यदि इलेक्सन पनि लड्ने र त्यहाँ तपाईँले समस्या पनि देखाउने भनेपछि त्यो त के हो भने तपाईँ के भन्छ चुनौतीबाट भाग्न खोज्दै हुनुहुन्छ भनेर पार्टीका जुन नेताहरू छन् उनलाई त्यो रूपमा लिन सकिन्छ कि कहीँ तपाईँ हार्न खोज्दै हुनुहुन्छ कि तपाईँले डराइराख्नु भएको छ कि त्यो बाहेक त के पनि भन्न सकिँदैन नि त।
जस्तो झापा क्षेत्र नम्बर 5 अहिले सबैको चासोको विषय बनेको छ, जहाँ काठमाडौँ महानगरबाट मेयरबाट राजीनामा दिएर सांसद लड्न, त्यो पनि केपी ओलीसँग भिड्न गएका बालेन शाह र पटक पटक 4 पटक प्रधानमन्त्री भइसक्नु भएको एउटा शक्तिशाली दलको 3 कार्यकाल अध्यक्ष भएर चलाइराख्नु भएको ओलीबीच घम्साघम्सी त्यहाँ चलिरहेको छ। जसरी अब त्यहाँको निर्वाचनलाई अति संवेदनशील र देशभर त्यहीँकै निर्वाचनले चाहिँ वातावरण बिथोलिने अथवा निर्वाचन बिथोलिने सङ्केतका रूपमा पनि हेरिएको छ, त्यो सम्भावना छ।
फेरि मलाई लाग्दैन अहिले पनि त्यहाँ सुरक्षा चुनौती छ कि यो किन एउटा कुरा त हामीले के बुझ्नुपर्छ भनेपछि एउटै कन्स्टिट्युन्सीमा दुईवटा प्रधानमन्त्रीका आकाङ्क्षी भएका व्यक्तिहरू लडिरहेछन् भने त्यो त्यही मात्रै हो क्या, होइन? र अरू ठाउँभन्दा त्यो फरक छ। किन फरक छ भनेपछि एउटा त हार्छ, एउटा त हार्छ नि त। हार्ने भनेको के हो भनेपछि तपाईँको यदि हार्छ भनेपछि त्यसले उसको करियर इभन तपाईँको पार्टीमा पनि त्यसले एउटा चुनौतीको रूपमा चाहिँ भोलिको दिन आउँछ पनि। र कलकत्ता यो हामीले हेर्ने भने अहिले जस्तै इन्डियाको हिसाबले पनि हामीले हेर्ने भने कलकत्ता भनेको एकदम डिस्टर्ब छ कि अहिले वेस्ट बङ्गाल भनेको जुन किसिमको त्यहाँ राजनीतिक छ नि एकदमै डिस्टेबलाइज छ कि त्यहाँको राजनीति। त्यसले गर्दाखेरि के हो भने त्यसको असर यता कहीँ पर्छ भन्ने एउटा व्यक्तिहरूले त्यो किसिमले पनि लिएका छन्। मलाई के लाग्छ भनेपछि सुरक्षा निकायलाई यी कुराहरू जम्मै थाहा होला होइन। यी थाहा भएकै बिचमा चाहिँ यदि इलेक्सन भइरहेछ भने कुनै न कुनै चाहिँ उनीहरूले त्यो सुरक्षाका जे सम्बोधन गर्नुपर्ने कुरा छ त्यो सम्बोधनहरू गर्ला। आशा गरौँ त्यो अवस्था चाहिँ नआओस् भन्छु म त।
शान्तिपूर्ण हुनेमा विश्वस्तता चाहिँ छैन, सरकार समेत छैन भन्ने कुरादेखि सरकार स्वयं विश्वस्त छैन कि शान्तिपूर्ण निर्वाचन गराउनु।
होइन, पुरै होइन, त्यति मात्र होइन। तपाईँले यदि हामी सुरक्षा चुनौती कुरा गरेका छौँ भने चुनौती हरेक ठाउँमा छ कि चुनौती हुम्लामा छैन भन्नुहोस् त, चुनौती काठमाडौँमा छैन, काठमाडौँ सबभन्दा सेफ ठाउँ हो नि त होइन।
हजुर,
काठमाडौँ पनि चुनौती छ नि त, तर त्यही चुनौतीको बिचमा हुने हो होइन। र बोर्डरमा त जुन बोर्डरको हामीले कुरा गर्ने भनेपछि काठमाडौँमा त थप चुनौतीहरू त्यहाँ छ कि। त्यसले गर्दा हामीले हेर्दाखेरि पनि जुन किसिमको सिक्युरिटी डिप्लोइमेन्टहरू जुन भएको छ नि त, योभन्दा बढी प्राथमिकता बोर्डरका जिल्लाहरू छन् कि। फेरि अहिले हामीले हेर्ने भने तराईमा जति पनि हेभी वेटहरू छन् नेपाल अहिले हाम्रो राजनीतिका जम्मै हेभी वेटहरू तपाईँको तराई झरेका छन् कि। त्यसले गर्दा के छ, सुरक्षा चुनौती त्यहाँ बढी छ। सुरक्षा चुनौती बढी हुँदा हुँदा पनि जुन किसिमको सुरक्षा डिप्लोइमेन्टहरू भइरहेछ र सुरक्षा यो सरकारको जुन किसिमको तपाईँको एरेन्जमेन्ट छ नि, त्यसले गर्दा यदि कुनै बिथोल्ने प्रयास भए तापनि अलिकति जुन किसिमले मान्छेले कल्पना गरेको छ त्योभन्दा कम सानो अवस्थामा आउँछ कि।
जस्तो हामीले ओलीको प्रवृत्तिलाई नजिकबाट निहालेका छौँ र हेरेका छौँ, उनी आफू अनुकूल नभयो भने जे पनि गरिदिने खालको प्रवृत्तिको हुनुहुन्छ केपी शर्मा ओली। कतिपयले के आकलन पनि गरेका छन् भने डिआई साहब, झापामा यदि उनले निर्वाचन हार्ने परिस्थिति बन्यो भने उनी निर्वाचन बिथोल्नतर्फ लाग्छन् भन्ने पनि धेरैको बुझाइ छ।
त्यो चिन्ता गर्नु पर्दैन। एउटा के हुन्छ भने चाहिँ तपाईँले हेऱ्यो भने अब जस्तै मलाई याद छ 46 सालमा म लाहानमा थिएँ कि लाहानमा त अब यहाँ पनि बस्यो, कति ठाउँ बसियो, विराटनगर बसियो, धेरै ठाउँमा गरियो कामहरू थियो। बसिएको होइन कि इलेक्सनमा चाहिँ खटेर धेरै ठाउँमा खटियो कि, तर आफै चुनाव गराएको मैले चाहिँ सिराहामा आधा जिल्ला मेरो जिम्मामा थियो होइन।
हजुर,
कतिवटा बुथहरूमा तपाईँको कुनै बुथमा बहुदलपछि मान्छे त उच्छृङ्खल भएको थियो नि त। मलाई याद छ कतिवटा बुथमा तपाईँको त्यो पानी खनाएर बट्टाहरूलाई दिने होइन, 4-5वटा बुथमा भयो कि। तर त्यो भएपछि के भयो भनेपछि अरू ठाउँ त चुनाव सफल भयो, होल जिल्लाभरिको सुरक्षा निकाय हामीले त्यही एक ठाउँमा कन्सन्ट्रेट गरेर चुनाव गराउँथ्यो, मजाले चुनाव भयो नि त। भोलिको दिन यदि झापामा चुनाव बिथोलिन्छ भनेपछि अरू ठाउँमा त चुनाव हुन्छ नि त। हरेक ठाउँको तपाईँको सुरक्षाकर्मीहरू त्यहाँ गएर कन्सन्ट्रेट गर्छन्, त्यो कन्सन्ट्रेट गरेर इलेक्सन भयो भने त इलेक्सन त अगाडि बढ्छ नि त। र केपी ओलीजीको म बुझ्दैन अब त्यो उहाँको मेडिकल कारण हो कि उहाँकै पोलिटिकल पार्टीका मान्छेहरूले पनि मेडिकल कारण पनि भन्छन् कि उहाँलाई। अब जस्तै हामी यसकै कुरा लिउँ न, ब्यान्डकै कुरा, उहाँ दुईचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँले ब्यान्डको सलामी लिनुभएको छ आफै। उहाँले अहिले गाली गर्दै हुनुहुन्छ, उहाँ कहिले के बोल्नुहुन्छ कहिले आफ के बोल्नुहुन्छ। त्यसले गर्दाखेरि के छ भने चाहिँ यदि उहाँ अलिकति आफ्नो अनुकूल भएन भनेपछि मलाई लाग्दैन इलेक्सन चाहिँ होला, किनकि उहाँ मात्रै होइन नि त, अरू पार्टी पनि छ नि त्यहाँ त, अरू पार्टी पनि छ नि त।
बिथोलिने भने तपाईँ झापाभरि बिथोलिने होइन त, कुनै बुथहरू बिथोलिएला, त्यो बुथमा बिथोलिएपछि के छ भनेपछि होल सुरक्षा निकाय एक ठाउँमा कन्सन्ट्रेट गरेर र भोलि दिन त्यो दोस्रो दिन तेस्रो दिन फेरि इलेक्सन भइहाल्छ। त्यसले गर्दा त्यसलाई चाहिँ अचम्म मान्नु पर्दैन।
जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह धेरै ठाउँमा चुनावी प्रचार प्रसारका रूपमा जानुभयो उहाँ, होइन? तपाईँले पनि हेरिरहनु भयो होला उहाँको प्रवृत्तिलाई।
हो,
तर मतदाताले उहाँलाई भेट्न खोज्दा, होइन, उहाँसँग कुराकानी गर्न खोज्दा तर उहाँ चाहिँ नबोल्ने, गाडीबाट हात हल्लाउने, हरेक ठाउँ जाँदा पनि कम्तीमा 5 मिनट एउटा जिल्लामा बस्ने, धेरै बस्यो भने पनि। यो प्रवृत्ति जो प्रधानमन्त्रीको भावी उम्मेदवारका रूपमा अगाडि सारिएको छ ती व्यक्तिको प्रवृत्ति त्यस्तो देखिन्छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? त्यो नेतामा हुनुपर्ने गुण हो कि होइन?
बिल्कुलै होइन, बिल्कुलै होइन। मैले उहाँ पर यो के भन्छ, उहाँ मेयर हुँदाखेरि मैले भनिरहेको छु कि एउटा के हुन्छ भनेपछि यदि तपाईँ मेयर भइसक्नु भएको छ र भोलि तपाईँ अब त उहाँ पिएमको क्यान्डिडेट हो नि त, पिएमको क्यान्डिडेट या इभन मेयरकै कुरा गरौँ न, भएपछि तपाईँको जनताको प्रतिनिधि हो कि तपाईँ।
हो,
जनताले तपाईँले नभेट्ने भन्नुहोस् त, जनतासँग तपाईँले कम्युनिकेसन नगर्ने भन्नुहोस् त, जनताले तपाईँले एक्सेस नदिने भन्नुहोस् त, त्यो भनेको के भनेपछि तपाईँको गैर राजनीतिक ऊ हो कि। त्यस्ता मान्छेहरू के हुन्छ भने डरलाग्दो हुन्छ त्यस्ता मान्छेहरू। यो त के हो भनेपछि हामीले हिजो कथा सुन्थ्यौँ नि, लेनिनको कथा होइन, यो कुराहरू हामी सुन्थ्यौँ नि, लेनिनको कथा सुन्थ्यौँ, स्टालिनको कथाहरू सुन्थ्यौँ, जुन कि पर्दाभित्र बसेर खालि हिटलरको कुराहरू सुन्थ्यौँ, मान्छेलाई नभेट्ने।
साइलेन्ट किलर जस्तो होइन उहाँ, तानाशाही प्रवृत्ति।
यो तानाशाह प्रवृत्ति हो, यो चाहिँ डरलाग्दो हो राष्ट्रको लागि, जुन किसिमको प्रवृत्ति उहाँले बोकेर हिँडिराख्नु भएको छ नि।
जो प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ, होइन, युवाहरूको एक किसिमले उहाँप्रति आकाङ्क्षा छ भनौँ न, अपेक्षा छ, जनलहर पनि देशभर देखिन्छ, तर उहाँ चाहिँ बोल्नुहुन्न।
हो, उहाँले कम्युनिकेट गर्नुपर्छ। त्यति मात्रै होइन कि यिनीहरूले त जनतासँग मजाले कम्युनिकेट गर्नु पर्यो। इलेक्सनमा दुईजनासँग चारजनासँग गफ गरेर हुँदैन नि त, भोलि दिन उहाँ पिएम भयो भने पनि कम्युनिकेट गर्नु पर्दैन। केपी ओलीलाई तपाईँ जति भन्नुहोस्, शेरबहादुर देउपालाई तपाईँ जति कुरा काट्नुहोस्, यिनीहरू कति मान्छे दिनमा भेट्थे भन्नुहोस् त।
हो
केपी ओलीले मलाई लाग्छ दिनमा हजारौँ मान्छे भेट्थे यिनले, देउपाले सयौँ मान्छे भेट्थे देउपाले पनि। कोही मान्छे त्यहाँ गएपछि त्यो के भन्छ यो सेल्फी नखिचाएर उहाँसँगलाई एकचोटि नभेटेर उहाँसँग नबसेर चाहिँ आउँथेनन् कि। त्यो के भने नेता क्वालिटी हो नि त त्यो। त्यसले गर्दाखेरि के छ भनेपछि आफ्नो प्रतिनिधि भइसकेपछि मान्छेले कुरा गर्न खोज्छन् कि, आफ्नो प्रतिनिधि भएपछि मान्छेले गफ गर्न खोज्छन्। अहिले तपाईँ हेर्नु भएको छैन, यो हाम्रो नेपालमा इन्डियामा जुन हामीहरू हेर्छौँ नि, इन्डियाका माननीयहरूले जनदरबार लगाउँछन् कि। जनदरबार भनेको शब्द चाहिँ अलिकति नराम्रो लाग्ला व्यक्तिहरूलाई, त्यो के हो भनेपछि जनता आएर आफूलाई भेटुन् भनेको हो कि। इन्डियामा बरु एक्सेस सजिलो छ, हाम्रो यहाँका नेताहरू हेर्नुहोस् त, एकचोटि चुनाव जितेर क्या 5 वर्ष कहीँ पनि आएनन् क्या।
हो।
इन्डियामा छैन। इन्डियासँग हामीले यो कुरा सिक्नुपर्छ। इन्डियाको राजनीतिक खराबी केही होला, तर पब्लिकसँग जुन उनको पार्टिसिपेसन छ र पब्लिकसँग जुन उनको तपाईँको टच छ नि, त्यो इन्डियासँग सिक्नुपर्छ हामीहरूले। चिफ मिनिस्टरको हेर्नुहोस् त, अस्ति मैले हेरेको थिएँ, यो उनको पनि दरबार लाग्छ, डेली मान्छेहरू भेट, जो गएर पनि भेट्न पाउँछ। युपीको चिफ मिनिस्टर मैले हेरेको थिएँ, एउटा सानो बच्चाले गएर कानमा चिप्स मागिरहेको थियो कि मुख्यमन्त्रीसँग। त्यो हामीले सिक्नुपर्ने इन्डियासँग हो। यसरी लुकेर छिपेर तपाईँको राजनीतिक हुँदैन।
जस्तो नेपालमा एउटा भाष्य के छ भन्नुहुन्छ भने, हामीले भोगेको या देखेको भनौँ न, सानो खुट्टामा काँडो बिज्यो भने पनि यो त वैदेशिक हस्तक्षेप हो भन्ने प्रवृत्ति जुन छ, त्यसले त नेता नयाँ पुरानामा पनि त्यो प्रभाव देख्यो क्या। हिजो बालेन शाहले झापामा एउटा मतदाताले उहाँ धेरै बोल्नै हुन्न थियो, हिजो बल्ल बल्ल हिजो मुख खोल्नुभयो र उहाँलाई मतदाताले सोधेको फोहोर व्यवस्थापन किन गर्न सक्नु भएन, काठमाडौँको गर्न सक्नुभयो भनेर प्रश्न सोद्धाखेरि त्यो चाहिँ जियो पोलिटिक्स हो, काठमाडौँ महानगरमा त वैदेशिक हस्तक्षेप हुन्छ, कुन चाहिँ वैदेशिक शक्तिले वा विदेशी मुलुकले तपाईँहरूका देशको फोहोर चाहिँ सफा नगर भन्छ होला त, भन्छन् होला कुनै?
जियो पोलिटिक्स हो, जियो मैले हेरेको थिएँ त्यो, कसैले भन्दैन त्यो, कसैले भन्दैन त्यो कुराहरू होइन। हो, विदेशीहरूको सरकार हुन्छ, सरकार भनेको फरक किसिमका सरकार हुन्छन् कि, उनको इकोनोमीमा होला, उनका ट्रेड रुटमा होला, उनका सुरक्षामा होला, उनका सुरक्षा चुनौतीहरू, यी यस्ता कुराहरूमा जियो पोलिटिक्स हामीहरू कुरा गर्छौँ नि, त्यहाँ विदेशी राष्ट्रहरू, छिमेकी राष्ट्रको कुनै न कुनै रूपमा सरकार हुन्छ, त्यो आफ्नो ठाउँमा।
हजुर,
अब फोहोर उठाउनेमा, अब भोलि दाढी काट्दाखेरि अलिकति दाढी बिग्रियो भने त्यो पनि जियो पोलिटिक्स भन्ने भइहाल्यो नि त, होइन?
हो,
भन्ने भइहाल्यो त्यहाँ त जियो पोलिटिक्स भयो, मैले चाहिँ यति काट्न भनेको थिएँ, उसले चाहिँ यहाँ पुऱ्याइदियो भनेर त्यो पनि जियो पोलिटिक्स भन्ने भइहाल्यो नि त। यी कुराहरू के हुनु भने तपाईँले कम्युनिकेट गर्न जान्नुहुन्न। तपाईँ कम्युनिकेट हो, तपाईँ पोलिटिक्समा आउनु भएको छ भने कम्युनिकेसन गर्न सिक्नुपर्ने हुन्छ कि, कम्युनिकेसन गर्न सिक्नै पर्ने हुन्छ।
नाच्न नजान्ने आँगन टेढो भने जस्तो भयो।
हामीहरू पुलिसमा हुँदाखेरि दिनमा कतिजना मान्छेहरू भेट्न आउँथ्यो, घरमा भेट्थेन हामीहरू, अफिसमा त जो आएपछि भेट्न पाउनु पऱ्यो नि त।
हजुर,
र भेट्दाखेरि के हुन्छ, मैले फिल गरेको कि गुनासो जुन मान्छे लिएर आउँछ नि, तपाईँले एक कप चिया खाएर कुरा मात्रै सुनिदिनुहोस् त, उसको 70% उसको जुन गुनासो छ नि त्यही हराएर जान्छ कि, त्यही हराउँछ।
त्यही हराउँछ। त्यसले गर्दा अहिले गुनासाहरू हेर्नु भएन, योभन्दा पहिला त के थियो भनेपछि मलाई रमाइलो लागिरहेको छ एउटा कुरा अहिले यो चुनावको बेलामा। योभन्दा पहिला नेताले सुनाएर हैरान पार्थे के भन्छ मतदातालाई, अहिले मतदाताले क्लास लिइरहेछन् कि अहिले।
हो हो। यो गर्नु भएन भनेर प्रश्न कम्तीमा प्रश्न सोध्नु।
प्रश्न मात्रै होइन कि क्लासै लिइरहेछन्, हातै समातेर ल्याएर राखेर अहिले क्लास लिइरहेछन् मतदाताहरूले। यो कुरा सिक्नुपर्छ।
यो सबल पक्ष पनि हो।
होइन, सबल पक्ष पनि हो। र मैले तपाईँलाई अघि भने जुन इन्डियाका नेताहरू खराब होलान्, आपराधिक चरित्रका मान्छेहरू आउलान्, हाम्रा साथीहरू पनि छन् कि इन्डियामा, उनीहरूको बिहा दरबार लाग्छ कि, दरबार लाग्छ कि उनीहरूको, जो पनि जान पाउँछ त्यहाँ, जसले पनि गुनासो राख्न पाउँछ त्यहाँ र आफ्नो नेताले भेट्न पाउँछ। हाम्रो नेपालका नेताहरू के छ भनेपछि जनतासँग भाग्ने बानी छ यिनीहरूको, एकदम भाग्ने बानी छ।
निराशाहरू, आशाहरू गर्ने, आशाहरू व्यक्त गर्ने, तर निराशाहरू देखाउने जनतालाई।
जनतासँग तपाईँ भाग्नु हो देखाउनु होइन, फेरि तपाईँ जनतासँग यदि तपाईँ भाग्नुहुन्छ भनेपछि तपाईँ जिम्मेवार होइन कि फेरि। यदि तपाईँ जनतासँग जोडेर बस्नुहुन्छ, जनतासँग कम्युनिकेट गर्नुहुन्छ भनेपछि तपाईँ जनतासँग तपाईँ जिम्मेवार पनि हुनुहुन्छ, त्यसले जिम्मेवारी पनि देखाउँछ कि।
जस्तो यति मात्रै होइन डिआई साहब, बालेन शाहमाथि यो जेनजी आन्दोलनपछि पनि विभिन्न प्रश्नहरू उठेका छन्। यद्यपि उहाँको त्यसमा संलग्नता नहोला, उहाँ निर्दोष हुनुहुन्छ होला, त्यो फरक पाटो हो, छानबिन समितिले पनि उहाँको बयान लिएको छ, त्यो आउला बिस्तारै। तर सार्वजनिक रूपमा उठेका प्रश्नको जवाब त दिनुपर्छ होला, किनकि उहाँ सार्वजनिक पद धारण गरेको व्यक्ति हो, महानगरको प्रमुख समेत भइसक्यो, अब त झन् प्रधानमन्त्रीको क्यान्डिडेट। तर उहाँले कुनै पनि प्रश्नको जवाब दिनुभएको छैन। पत्रकारले सोध्न खोज्यो भने पनि उहाँ पत्रकारको माइक साइक साइड लगाएर चाहिँ उहाँ अगाडि बढ्नुहुन्छ।
होइन, बोल्नुपर्छ। जस्तै अहिले हेर्नुहोस् न, उहाँ गगन थापाको तपाईँ कुरा गर्नुहोस् भनेपछि गगन थापामाथि एउटा चार्ज लाग्ने भनेको तपाईँको प्याकेटबाट बाख्रा पाल्नुको लागि उहाँले पैसा लिनुभएको चार्ज छ नि त।
हजुर हजुर,
उहाँले नै वेबसाइट खोलिदिनु भएको छ के बाख्रा.com के भनेर खोल्नु भएको छ नि।
हो हो।
यो हो तरिका के हामीले नेताबाट खोज्ने यही हो नि त। उहाँले जुन उहाँसँग जुन जुन जोडेको कुरा छ त्यो उहाँले सफाइ मजाले सोसियल मिडियामा दिनुभएको छ, के भन्छ वेबसाइट खोलेर गरिदिनु भएको छ। त्यो त कम्युनिकेसनको तरिका हो नि त। जस्तै केपी ओलीको तपाईँ जति कुरा काट्नुहोस्, केपी ओली प्रधानमन्त्री जस्तो मान्छे घुमी घुमी मान्छेसँग कुरा कम्युनिकेसन गरिराख्नु भएको छ उहाँले, हो कि होइन? गरिराख्नु भएको छ कि। त्यसले गर्दा के हो भने तपाईँको जवाब दिनुबाट तपाईँ भाग्ने, जनताकोसँग कम्युनिकेसन नगर्ने, यो चाहिँ नेतामा हुने लक्षण चाहिँ होइन नि।
कस्तो अलिकति रवि लामिछानेको कुरा जोडौँ। केही दिन अगाडि उनले एउटा स्ट्याटस लेखे, तपाईँले पढ्नु पनि भयो होला। उहाँले एक किसिमले यो भ्रष्टतन्त्र भनेर चाहिँ भन्नुभएको छ, अहिलेको व्यवस्थालाई या नेताहरूलाई, पुराना नेताहरूलाई चाहिँ भ्रष्ट भन्नुभएको छ। उसो त उहाँले हिजो टुँडिखेलमा लिएर नाकको डाँडी भाँच्छु भन्नुहुन्थ्यो, उहाँ पटक पटक तिनीहरूसँगै मिलेर अङ्कमाल गरेर दुई पटक गृहमन्त्री हुनुभयो, जो आफै 6-6वटा जिल्ला अदालतमा उहाँको मुद्दा चलिराखेको छ, अहिले पनि करोडौँको धरौटी बुझाएर आफै रिहा हुनुभएको छ। र उहाँ नै भनिदिनुहुन्छ अरू चाहिँ भ्रष्ट हुन्, हामी चाहिँ ठिक हौँ, हामीलाई भोट हाल्नु पर्यो। यसलाई चाहिँ कसरी लिनुभयो?
यो नि यसलाई पोजिटिभ लिन एउटा के हुन्छ भनेपछि म त अनुसन्धानकर्ता पनि हो, उहाँले जति सफाइ दिउन् जति जे भनुन्, एउटा के हुन्छ 30-30 वर्ष क्राइममा हामीहरू के भन्छ पुलिसमा काम गरेको हो होइन। त्यसमा पनि फेरि मेरो अनुसन्धानमा लामो अनुभव छ कि, अनुसन्धानमै लामो अनुभव छ मेरो।
हजुर,
केही नभए पनि कमसेकम एउटा हेरेर पनि या कुरा सुनेर पनि थाहा हुन्छ। उहाँले जति सफाइ दिए पनि म मान्नेवाला छैन उहाँको सफाइलाई, र अदालतले पनि त्यही किसिमले ट्रिट पनि गरिरहेको छ। तपाईँले त 5वटा जिल्ला अदालतमा छ, उहाँको फेरि पासपोर्टको पनि छ, नागरिकता पनि इस्यु छ नि त, नागरिकता पनि सफाइ दिनुभएको छ नि।
हो, झुट त उहाँले त्यति बेला पनि बोल्नुभयो नि, नागरिकता र पासपोर्टमा पनि।
हो, झुट बोल्नु भएको हो। यदि तपाईँले नागरिकता तपाईँले त्याग्नुहुन्छ भनेपछि त्यही पुरानो मितिबाट नागरिकता त जिउँदो गर्न पाइँदैन नि त। तपाईँले नागरिकता लिनुको लागि तपाईँले नयाँ प्रक्रियामा जानुपर्ने हुन्छ कि। उहाँले त त्यही दर्ता नम्बर र पासपोर्ट उहाँले नागरिकता फेरि फर्काइलिनु भएको छ कि। त्यसले गर्दाखेरि यस्ता धेरै प्रश्नहरू छन्। यस्ता प्रश्न गरेको मान्छेले यदि केटाकेटी उहाँको वरिपरिले ताली बजाउलान्, उसलाई रमाइलो लाग्ला, तर बुझ्ने मान्छेले त बुझेका छन् नि त, बुझ्ने मान्छेले बुझेका छन् नि त। त्यसले गर्दाखेरि के हो भनेपछि यस्ता कुराबाट जोगिनुपर्छ। र मैले डे वानदेखि, मैले अहिले होइन कि पहिलादेखि मैले भनेको थिएँ एउटा कुरा तपाईँले हेर्नुहोस्, मैले धेरै मिडियामा बोलेको छु, जुन उहाँको मुद्दा जुन फिर्ता लिने जुन प्रक्रिया अगाडि बढेको थियो नि, हामीले विगत पनि हेर्नुपर्ने हुन्छ कि, विगत पनि हेर्नुपर्ने हुन्छ। विगतमा अदालतले यस्ता धेरै मुद्दाहरू तपाईँ फिर्ता गरेकै छैन कि, सरकारले अगाडि बढाएको मुद्दाहरू गरेकै छैन। यो मुद्दा त सिरियस छ कि, सङ्गठित अपराधको मुद्दा हो, मनी लन्ड्रिङसँग जोडेको मुद्दा अदालत कहाँ फिर्ता गर्छ भन्नुहोस् त? तपाईँले मजाक सोच्नु भएको छ, व्यक्तिले मजाक सोचेका छन् कि। ठगी मात्रै भइदियो भए एउटा कुरा हुन्थ्यो, त्यहाँ बसेर सेटलमेन्टको कुराहरू हुन्थ्यो, सम्पत्ति सोधेको कहाँ फिर्ता हुन्छ भन्नुहोस् त यो?
सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको कुरा छ।
त्यसले गर्दाखेरि के छ भनेपछि जनताले बेवकुफ बनाउन तपाईँले ऊ सजिलो होला। अहिले हेर्नु भने अदालतले रोक लगाइदिनु त्यो कुरामा त हो।
हो हो, हुँदैन भनिसक्यो।
यो कुरा मैले अहिले होइन, त्यो बेला त मैले यस्ता मुद्दालाई ऊ बनाउनको लागि मैले सरकारले भनेको थिएँ, सरकारले लाज लाग्दैन भन्नु सरकारलाई।
सरकारमा त अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँ त मुख्य यो प्रधान न्यायाधीश भएको मान्छे हो भन्नु त, कानुनको ज्ञाता प्रधान न्यायाधीश हो, एटर्नी जेनरल अफिस भन्नुहोस् त, देशको सरकारको कानुनी सल्लाहकार हो भन्नुहोस् त।
प्रधान न्यायाधीश, कानुनको ज्ञाता, तर उहाँबाटै यस्तो काम हुन्छ।
यिनीहरूले बहुत त्यो बेला मैले चाहिँ त्यही बेला भनेको यो गलत काम भइरहेछ दुईटीबाट।
हो, जस्तो उहाँलाई रासोपाले भन्छ या रवि स्वयं भन्छन् म माथि प्रतिशोध भयो, अस्ति पनि त्यो स्ट्याटसमा पनि भने म माथि प्रतिशोध भएको कुरा जनताले अब चेतावनी दिन्छन् अथवा मत मार्फत जवाब दिन्छन् जसरी भन्नुभयो। ल एउटा ठाउँमा प्रतिशोध भयो भनौँ, एउटा जिल्लामा प्रतिशोध भयो होला या सुरुवातीमा नागरिकता प्रकरणमा उहाँलाई फसाइयो होला, तर यति जता पनि आरोपै आरोप छन्, कसरी प्रतिशोध हुन्छ भन्ने प्रश्न पनि उठ्छ।
यो परिचय होइन, बिल्कुलै होइन। एउटा कुरा के हुनसक्छ भनेपछि कुनै मुद्दा जस्तै अब अरू पनि छन् यस्ता करप्सनका इस्युजहरू, त्यसमा राजनीतिक कारणले या राजनीतिक स्वार्थमा ती मुद्दा अगाडि नबढाएको त्यहाँ चाहिँ तपाईँको राजनीतिक स्वार्थ हुनसक्छ कि, तर उहाँको त अगाडि बढ्यो, बढेपछि त त्यहाँ तपाईँको राजनीति कहीँ न कहीँ स्वार्थ जोडेछ भन्न सक्नुहुन्छ तपाईँले होइन।
हजुर।
किनकि यस्ता मुद्दाहरू छन् नि, जस्तो केपी ओलीको कुरा गर्नुहोस् तपाईँ, झापाको जग्गाको छ नि चिया यो चियावाला, उहाँसँग जोडेका धेरै छन् नि। अब यो शेरबहादुर देउवासँग जोडेका मुद्दाहरू छन्, उहाँको परिवारसँग जोडेका मुद्दाहरू छन्। ती मुद्दालाई प्राथमिकतामा नराख्नु या कति मुद्दा दर्ता नहुनु, त्यहाँ तपाईँले त्योसँग यदि यसलाई जोडेर हेर्नुहुन्छ भनेपछि राजनीतिक स्वार्थको कुरा गर्न सक्नुहुन्छ, प्रतिशोधमा मान्दैन, राजनीतिक स्वार्थ भन्नुहुन्छ। तर यदि अब त्यो कानुन न्याय निरूपणको बाटोमा छिरेपछि त त्यो पछि तपाईँले भन्न पाउनुहुन्न कि, किनकि त्यहाँ त अनुसन्धान गर्ने निकाय छ, त्यहाँ तपाईँको सरकारी महाधिवक्ता कार्यालय छ, त्यहाँ अदालत जोडिसकेछ, अदालतले बोलिसकेको कुराहरू छन् होइन। त्यसले गर्दाखेरि अवश्य तपाईँ भन्न पाउनुहुन्न त्यो कुरा।
ओके डिएस साहब, अन्तमा एउटा प्रसङ्ग, अहिले विभिन्न दलका घोषणापत्रहरू पनि हेरियो, ती घोषणापत्र हेऱ्यो भने नेपाल त अबको 5 वर्षभित्र अमेरिका, बेलायत या स्विजरल्यान्ड भइहाल्छ भन्ने खालका उहाँहरूका प्रतिबद्धताहरू, फरक दलका फरक प्रतिबद्धता, कसैले 12 लाख रोजगारी सिर्जना गर्छौँ भनेका छन् 5 वर्षभित्र, कसैले 5 लाख भनेका छन्, कसैले भनेका छन् 45 लाख, जो एक सिट जित्ने सम्भावना छैन, उनीहरूले भन्दैछन् 45 लाख रोजगारी हामी 5 वर्षभित्र सिर्जना गर्छौँ। अझ दुई ठुला दल भनिएका प्रमुख दलहरूको घोषणापत्र आउन बाँकी छ प्रतिबद्धता। यी प्रतिबद्धता पत्रहरूलाई हेर्ने हो भने पनि यो केवल जनतालाई फेरि आँखामा छारो हाल्ने काम हो भन्ने बुझ्न कठिनाइ छैन। यो कुरा एकातिर छोडौँ। जसरी 5जना क्यान्डिडेट हुनुहुन्छ अहिले प्रधानमन्त्रीको, दुईटा प्रधानमन्त्री पटक पटक भइसकेका प्रचण्ड र ओली, एकजना गगन थापा, एकजना बालेन शाह, अर्को चाहिँ राजेन्द्र लिङ्देनलाई पनि भनिएकै छ। यी सबैभन्दा उपयुक्त तपाईँलाई लागेको पात्र अबको प्रधानमन्त्री, योग्य, सक्षम, अलि अनुभवी को चाहिँ होला जस्तो लाग्छ?
होइन, म भन्दैन यो, किनकि अरू पनि छन् कि फेरि ऊ पनि हुनुहुन्छ नि, हाम्रो हर्क साम्पाङ पनि हुनुहुन्छ, त्यो पछि हाम्रो धेरै छन्।
हर्क साम्पाङ।
एक दिन मैले गरेको 10 जना कतिजना क्यान्डिडेट हुनुहुन्छ होइन। त्यसले गर्दा यो जनताले बुझ्ने कुरा हो। र तपाईँले जुन यो राजनीतिक दलको घोषणाको जुन कुरा गर्नुभयो नि तपाईँको, उनीहरूको जुन
अनि तपाईँले के अरे ठ्याक्कै यो व्यक्ति बन्नुपर्छ नभने पनि यिनीहरूभन्दा सबैभन्दा उपयुक्त को हुनसक्छ भन्न त सकिन्छ नि अनुमान तपाईँको बुझाइमा,
किन मेरो बुझाइमा मलाई लागेको है, यो मेरो मनको हो, मेरो मनमा म फेरि कुनै पार्टीसँग जोडेको पनि होइन होइन, किनकि हामीले हेर्ने डकुमेन्ट हो।
अहिलेको आवश्यकता।
योभन्दा प्रतिबद्धताको कुरा गरौँ न हामीहरू, योभन्दा पहिलाको लास्ट, किनकि मूर्ख नेपाली हामीहरू हौँ कि भोट दिनेहरू मूर्ख हौँ हामीहरू।
हो
किन मूर्ख हौँ भनेपछि योभन्दा पहिला यी पोलिटिकल पार्टीहरू होइनन्, कोहीले डाँडा डाँडामा रेल दौडाथे, कोहीले पानी जहाज दौडाथे, कोहीले हो रेल पनि गजब थियो त,
हो हो। रेलका कुरा, विद्युतीय रेलसम्म।
केरुङबाट काठमाडौँ, काठमाडौँबाट के भन्छ यो लुम्बिनी, लुम्बिनीबाट पोखरा थियो कि रेल, कोहीले मेट्रो दौडाएका थिए।
हजुर,
प्रचण्ड पिएमको मैले प्रचण्डजीको हेरेको यो गोर्खाबाट चुनाव लड्दाखेरि यस्तो अप्ठ्यारो ठाउँमा एउटा गाउँ छ कि त्यहाँ म गएको छु, त्यो गाउँमा हाम्रो डिआई साहब बस्नुहुन्छ, उहाँको घरमा दुईचोटि गएको छु म होइन। त्यस्तो ठाउँमा गएर मेट्रो चलाउने भन्नुहुन्छ क्या, जहाँ कि पक्की बाटो छैन त्यहाँ, यस्ता यस्ता उटपटाङ यिनीहरू छन्। त्योभन्दा त अलिकति सेन्सिबल छ यो तालीको। तर के छ भनेपछि जनताले हेर्नुपर्ने छ कि कसले सामान्य कुराहरू गरेको छ, सजिलो कुराहरू गरेको छ र देशलाई चाहिँ ट्रान्सफर गर्नुपर्ने कुराहरू गरेको छ। र मैले तपाईँसँग योभन्दा पहिला पनि भनेको थिएँ, मैले विगतदेखि भन्दै आएको हो, मैले पर्सनली यदि देशलाई अगाडि बढाउने ब्लु प्रिन्ट 5 वर्ष या 10 वर्षको ब्लु प्रिन्ट यदि मलाई थाहा छ भने चाहिँ गगन थापासँग छ कि, गगन थापासँग छ ब्लु प्रिन्ट के।
गगन थापा।
मैले गगन थापै हुनुपर्छ भनेको पनि होइन, किनकि मैले धेरै नेताहरूसँग इन्ट्रेक्ट गरेको छु, मैले यो रिटायरमेन्टपछि धेरै चाहिँ इन्ट्रेक्ट भएको छु।
हो हो।
गगन थापासँग पनि 2-3 घन्टा बसेर इन्ट्रेक्ट गरेको, उहाँको समुन्नत नेपालको सिलसिलामा चाहिँ इन्ट्रेक्ट गरेको मैले। उहाँसँग टिम छ र उहाँसँग ब्लु प्रिन्ट छ, यत्रो ब्लु प्रिन्ट छ, समुन्नत नेपाल भन्ने ब्लु प्रिन्ट छ उहाँसँग। त्यो भनेको के भनेपछि नेपाललाई अगाडि कसरी लिएर जाने, यो बतासे होइन कि 5 वर्षमा यसरी, 10 वर्षमा यसरी चाहिँ उहाँको प्लान छ कि त्यसले खाका छ देशलाई, हो रोड म्यापै छ उहाँसँग, ब्लु प्रिन्ट छ, रोड म्यापै छ उहाँसँग।
स्पष्ट खाका, रोडम्याप।
त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो फेरि म भन्दैन यो भोट दिने जनताको इच्छा हो नि त, आफूले देखेको कुरा भन्ने हो नि।
हो,
जस्तै म अर्को तारिफ कसको गर्छु, नारायण काजी गर्छु।
सुशासनको कुरा गर्ने हो भने नारायण काजी पहिलो नाम हो।
नारायण काजीको पहिला गृहमन्त्री मन्त्री हुँदाखेरिको म त्यति तारिफ गर्दैन, म त्यसमा कुरा पनि गर्दैन। तर जुन पछि जुन गृहमन्त्री हुनुभयो नि, जुन तहका मुद्दाहरू उहाँको पालामा उठान गरे पुलिसले, त्यसलाई त एप्रिसिएट गर्नुपर्छ नि हामीहरूले, एप्रिसिएट गर्नुपर्छ कि हामीहरूले। नत्र नेपाल पुलिसले एउटा देशको के भन्छ उप प्रधानमन्त्रीलाई पुलिसले मुद्दा चलाएर कुन प्रधानमन्त्रीले जेल हालेछ भन्नुहोस् त, अहिलेसम्म भित्र हुनुहुन्छ, आफ्नै पार्टीको मान्छेलाई हाल्नु भएको छ होइन।
आफ्नै पार्टीकोलाई पनि हाल्नुभयो नि उहाँले।
त्यो पछि अर्को हेर्नुहोस् त, गृहमन्त्रीलाई मुद्दा चलेको छ, गृह सचिवलाई मुद्दा चलेको छ, दुनियाँलाई मुद्दा चलेको छ कि ठुल्ठुला मुद्दाहरू चाहिँ उठान उहाँको पालामा भएको छ, जसले कि एउटा ढोका पनि खोल्यो कि र पुलिसलाई मुद्दा चलाउनु।
हो।